बालेन सरकारको डोजर सुकुम्बासी बस्ती भत्काएपछि अब क्रीकेट रंगशाला टियुमा पनि लाग्ने भनेको छ। 35 दिने अल्टिमेटम दिइसकेको छ क्यानलाई त्रिवीले। यो विषयमा के भन्नुहुन्छ त तपाईँ, कस्तो छ?
यसमा यस्तो छ, बालेनको डोजर भन्दा पनि नेपाल सरकारको कानुन बमोजिम हुनुपर्ने कुराहरू यदि कानुन बमोजिमै हो रहेछ भने त्यो नेपाल सरकारको डोजर हो एक नम्बर।
हजुर।
अनि अर्को भनेको यहाँनिर कुनै पनि युनिभर्सिटीको रङ्गशाला हो त्यो भनेको, जुन हाम्रो त्रिभुवन युनिभर्सिटीको रङ्गशाला हो जुन लिजमा लिएको हो नेपाल सरकारले। अब उहाँहरूको पनि केही इन्ट्रेस्टहरू होला, जुन इन्ट्रेस्टहरू फुलफिल नभएकोले कारणले गर्दाखेरि उहाँले अल्टिमेटम दिएको पनि हुनसक्छ। त्यो हिसाबले अब हामीसँग अरू वैकल्पिक क्रिकेट स्टेडियमहरू नबनेको र भएकालाई पनि यत्रो लगानी गरेर बल्ल एउटा अन्तर्राष्ट्रिय गेमहरू खेल्नका लागि एक लेभलको बनाइराख्दाखेरि चाहिँ तुरुन्तै त्यो विकल्पहरू निहालेर मात्रै यो डोजर लाउने चाहिँ गर्नुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा छ।
जस्तो अब एकमात्र अन्तर्राष्ट्रिय क्रिकेट हाम्रो ग्राउन्ड चाहिँ नेपालमा रहेको होइन, बल्ल बल्ल फ्लड जडान लाइटहरू जडान भएको थियो केपी ओली सरकारको पालामा, त्यो पनि भत्काइदिने भनेपछि त क्रिकेटको क्षेत्रमा त एकदम अन्धकार भएन र?
हजुर, हो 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 बल्ल बल्ल धेरै वर्ष लागिसके पछाडि हाम्रो जुन क्रिकेटले जुन लेभलको एउटा हाइप पाएको छ त्यो हाइपलाई यसरी एकैचोटि निस्तेज चाहिँ पार्न मिल्दैन। तर वैकल्पिक कुनै हाम्रो उपायहरू, वैकल्पिक रङ्गशालाहरू कहाँ कहाँ छन् त्यो बरु रङ्गशालाहरूलाई पनि त्यसको स्ट्यान्डर्ड अलिकति हाई बनाए पछाडि, त्यसको अलिकति स्तरीय उच्च बनाइसके पछाडि मात्र त्यो गर्नुपर्ने हो। तर भएकालाई पनि सञ्चालन गर्नका लागि नेगोसिएसनकै पाटो छ, अझै पनि त्यो सिधै हामीले त्यो कन्क्लुजनमा आइसक्नु पनि राम्रो हुँदैन। त्यही भएर त्रिभुवन युनिभर्सिटीसँग राम्ररी नेगोसिएट गरेर होइन कसरी के कसो हुन्छ त्यो व्यवस्थापनको पाटो भयो, त्यो गर्नुपर्ने चाहिँ देखिन्छ।
भन्नाले तपाईँको भनाइअनुसार अब चाहिँ त्रिवीसँग चाहिँ नयाँ सम्झौता गर्नु पर्यो यो सरकारले भन्ने अर्थ जान्छ है?
हो, अब भएको सम्झौता पनि एकचोटि हेर्नुपर्ने, निहाल्नुपर्ने देखिन्छ, त्यसलाई रिभिजन गर्नुपर्ने अवस्था पनि होला होइन। नेपाल सरकारले पहिला कुनै पनि विकल्प नभएकोले गर्दाखेरि त्रिभुवनसँग भएको अन्तर्राष्ट्रिय जुन रङ्गशाला छ त्यसले लिएको होला। अब नेपाल सरकारले पनि आफ्नो वैकल्पिक कहाँ हुन्छ, चितवनको जुन धुर्म सुन्तली फाउन्डेसनद्वारा बनाएको रङ्गशाला होला, अथवा हाम्रो नवलपरासीमा बनेको एउटा रङ्गशाला छ, त्यसलाई पनि नेपाल सरकारले लिजमा लिएर चाहिँ यसरी सञ्चालन गर्न चाहिँ सकियो।
मूलपानीमा छ।
भएकालाई पनि नाच्न चाहिँ भएन एक्कासी, तर अलिकति वैकल्पिक जसलाई छ जो बनिरहेको छ तिनीहरूलाई पनि चाहिँ फेरि सञ्चालन गर्नका लागि नेपाल सरकारले एउटा सम्झौताहरू चाहिँ गर्न सकिने अवस्था चाहिँ छ यहाँनिर।
त्यहाँ त्यो क्रिकेट ग्राउन्डमा एउटा समस्या के देखियो भने त्यहाँ विद्यार्थीहरूलाई असर पर्ने रहेछ क्या, त्यहाँ ध्वनि प्रदूषणले चाहिँ अलि बढी हल्ला हुने भयो होइन त्यहाँ हुटिङहरू गर्दाखेरि, त्यही भएर चाहिँ त्यो सम्झौता खारेज गर्ने, अब चाहिँ त्यो हटाउन आदेश दिएको भन्ने जस्तो पनि कुरा आइरहेको छ।
हजुर।
यो विषयमा के भन्नुहुन्छ? या विद्यालय सार्नु पऱ्यो या खेलकुद मैदान सार्नु पऱ्यो क्या?
त्यो त विद्यालय सार्ने कुरा त समस्या, त्यो समस्या नैकै विषय हो होइन। यत्रो वर्षदेखि त्रिभुवन विश्वविद्यालय जुन ठाउँमा छ त्यसलाई नै हटाउने भन्ने त हुँदैन होइन। भएको विश्वविद्यालय अन्तर्गतको एउटा क्रिकेट स्टेडियम छ जुन नेपाल सरकारले लिइरहेको छ, बरु त्यसको एउटा वैकल्पिक रूपमा कुनै एउटा स्थानमा बरु त्यसलाई चाहिँ राम्ररी बनाउन सकियो भने, जस्तो हाम्रो ध्रुव सुन्तली फाउन्डेसनलाई पनि अगाडि बढाउन सकियो, नवलपरासीमा बनेकोलाई बनाउन सकियो, काठमाडौँ भ्यालीमै हो भने मूलपानीलाई पनि बनाउन सकियो, यिनीहरूलाई चाहिँ बरु अलिकति यसको स्तरहरू उन्नति गर्न चाहिँ सकियो। तर यो विद्यालय परिसरमा भएको गर्दाखेरि र ध्वनि प्रदूषण हुने भन्ने कुरा चाहिँ अब त्यो अलिकति म चाहिँ प्र्याक्टिकल देखिँदैन। अब गेम हुने भनेको कि बिहानको समयमा हुने हो होइन, कि अब त फ्लड लाइट जडान गरिसकेपछि बेलुकाको समयमा हुने हुन्छ। त्यो समयमा त झन् युनिभर्सिटीकै एउटा आफ्नो प्रचार प्रसारको विषय पनि भयो, युनिभर्सिटीको एउटा आफ्नो इन्कमको स्रोत पनि छ, त्यसलाई पनि यसरी चाहिँ लिन सक्यो। तर ध्वनिलाई मात्रै कारण लिएर यो जुन टियुले अल्टिमेटम दिएको छ यो चाहिँ अलिकति यसमा अलिकति विचार गर्नुपर्ने चाहिँ देखिन्छ।
जस्तो अब अहिलेको सरकारले सुकुम्बासी बस्तीमा चाहिँ डोजर चलाएको छ र यो चाहिँ 40 वर्षदेखि पनि यो समस्या समाधान भएको थिएन क्या सुकुम्बासी बस्तीको, तर यो सरकारले चाहिँ 2 दिनमै समस्याको समाधान गरिदियो, के भन्नुहुन्छ तपाईँ?
हजुर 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 हो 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 यसमा चाहिँ यस्तो छ, जुन सर्वोच्च अदालतबाट पनि एउटा फैसला चाहिँ आएको छ यो 80 पौष महिनातिर पूर्णपाठ चाहिँ खासमा यो रिट चलेको भनेको 75-76बाट चलेको र अहिले जुन फैसला पूर्णपाठ आएको भनेको हाम्रो 80 पुसतिरको समयमा आएको छ। यसमा के व्यवस्था गरेको छ भन्दाखेरि यो काठमाडौँ भ्यालीमा जति पनि रहेको छ सुकुम्बासी बस्तीहरू, र त्यहाँ भएका मान्छेहरू जति पनि सुकुम्बासी भनेर बस्नुभएका छन् त्यसमा वास्तविक होला अथवा हुकुमबासी पनि होला, सुकुम्बासी पनि होला, त्यो आफ्नो पाटो भयो। तर सुकुम्बासी भनेको कस्तो भन्दाखेरि नेपाल अधिराज्यभर कहीँ पनि उहाँहरूको घर जग्गा नभएको व्यक्तिलाई भन्ने बुझिन्छ हो। यो जुन 80 सालमा भएको पूर्णपाठ छ सर्वोच्च अदालतबाट, यो एउटा श्रीमान मनमोहन हाम्रो आनन्दमोहन भट्टराई र विनोद शर्माको इजलासबाट भएको एउटा फैसला छ। त्यसमा के व्यवस्था गरेको छ भन्दाखेरि यो सुकुम्बासीहरूको लागि बनाएको जुन व्यवस्थापन गर्नका लागि भनेर बनाएको जुन अपार्टमेन्ट छ इचङ्गु नारायणमा भएको, त्यसमा स्थानान्तरण गर्नका लागि भनेर त्यहाँ आदेशमै पूर्ण एक्सप्लिसिटली लेखेको छ। त्यो बमोजिम गराउनका लागि भनेर पहिलाको सरकारलाई पनि मौका थियो, विगतका सरकारहरूले पनि यो जुन फैसलाले चाहिँ उहाँले इग्नोर गरेरै बस्नुभयो। अहिलेकोले त्यसलाई एक्जिक्युट गरेको मात्रै हो होइन। एक्जिक्युट गर्दाखेरि पनि अब यसै धरकपट हिसाबले गर्नु भएको छैन उहाँहरूले। यहाँ अलिकति उहाँलाई सूचना दिएको छौँ, सूचना दिइसके पछाडि अस्थायी रूपमा उहाँले हाम्रो किर्तिपुरमा सारेको छ। त्यस पछाडि त्यहाँनिर के भनेको छ भने स्क्रिनिङ गर्ने, प्रमाणीकरण गर्ने भनेर भनेको छ, को चाहिँ वास्तविक सुकुम्बासी हो त्यो स्क्रिनिङ गर्ने भनेर भनेको छ। त्यसपछि मात्रै बल्ल स्थायी रूपमा चाहिँ व्यवस्थापन गर्ने भनेर एउटा जुन रणनीति बालेन सरकारले जुन तय गरेको छ त्यसमा चाहिँ स्वागत योग्य नै छ। सर्वोच्च अदालतको फैसलालाई यहाँ कार्यान्वयन मात्रै गरिएको नेपाल सरकारले, जसमा पनि धरकपट हिसाबले गरेको छैन, रणनीतिक हिसाबले नै पनि गर्नुमा चाहिँ म स्वागत योग्य नै देख्छु यो जुन निर्णयलाई चाहिँ।
जस्तो तपाईँले स्वागतयोग्य भनिरहँदाखेरि अब धेरै भनौँ न पुराना दलका नेता तथा कार्यकर्ताहरू जस्तै महेश बस्नेतकै कुरा गरौँ अथवा नयाँ भनिएका हर्क साम्पाङकै कुरा गरौँ, ब्याक टु ब्याक स्ट्याटसहरू ठोकिरहेका छन् कि बालेन शाहलाई, यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
हजुर, अब यो चाहिँ एउटा कुरा चाहिँ के हो भन्दाखेरि म कसरी हेर्छु भन्दाखेरि यो निर्णय सर्वोच्च अदालतबाट गरिएको फैसलाको विरुद्धमा कुनै नेपाल सरकारले निर्णय गरेको रहेछ भने त्यो जुन विपक्षी दलका नेता भनौँ अहिलेका लागि उहाँले उठाएका अथवा विपक्षी जुन सडकमै भएर पनि संसदमा भएर पनि विपक्षी समूहकै जुन राजनीतिक दलकै व्यक्ति हुनुहुन्छ उहाँहरू, सो उहाँले गरेको यी कुरालाई चाहिँ कन्सिडर गर्न सकिन्थ्यो। तर सर्वोच्च अदालतले गरिएको फैसलाकै बमोजिम होइन निर्णय नेपाल सरकारले निर्णय लिएकोमा चाहिँ यहाँ उहाँहरूले जुन एउटा क्रिटिसिजम एउटा अथवा उहाँले जुन विरोध गरिरहनु भएको छ त्यो चाहिँ अलि रिजनेबल देखिँदैन, त्यो गर्नलाई मात्रै गरेको जस्तो हो कि भन्ने चाहिँ मेरो व्यक्तिगत धारणा छ यसमा।
जस्तो अहिले सुकुम्बासीहरू एकदम खुसी भएका छन्, मिडियामा पनि देख्न सकिन्छ अहिले हामी खुसी छौँ बालेन सरकारले राम्रो गरेको छ भन्छन् भने हुकुमबासीहरूको नाराबाजी अझै पनि सकिएको छैन के।
हजुर
मनोहरा त्यहाँ के अरे मनोहरा चाहिँ सुकुम्बासी बस्तीमा हेर्ने हो भने त्यहाँ दर्जनौँ प्रहरी घाइते पनि भए।
हजुर, हो।
त्यो चाहिँ अब सुकुम्बासीले गरे या हुकुमबासीले गरे भने उहाँलाई के भन्नुहुन्छ त तपाईँ?
अब यसमा ठ्याक्कै भन्न सकिने अवस्था छानबिनको पाटो पनि होला होइन, हुकुमबासीले गरे हो कि सुकुम्बासीले नै गरे एक्ज्याक्ट भन्न सकिने अवस्था यहाँनिर देखिँदैन। तर हुकुमबासीले सुकुम्बासीको नाममा जसरी एउटा चलाइराख्नु भएको थियो, बसिराख्नु भएको थियो, बस्दाखेरि पनि उहाँले अझ कस्तो देखियो भन्दाखेरि भाडा लिने, प्रत्येक कोठाको भाडा लिने, जुन स्पेसको त्यो प्रिमाइसिसको भाडा लिने, यो एउटा प्रविधि थियो, त्यसलाई चाहिँ निर्मूल गर्नै पर्नेछ। जुन एट्याक भएको छ नेपाल प्रहरीमाथि त्यो चाहिँ अब हुकुमबासी हो कि सुकुम्बासी हो भन्नेमा अब छानबिनकै पाटो हुन सक्ला होइन, तर यसमा चाहिँ सुकुम्बासी पनि हुन सक्ला अथवा उहाँ नहुन पनि सक्छ, हुकुमबासी हुन सक्छ अथवा उहाँ नहुन पनि सक्ने अवस्था चाहिँ भेट्यो।
जस्तो बालेन सरकारले चाहिँ सुकुम्बासीहरूलाई यहाँबाट उठाइसकेपछि चाहिँ माछा पोखरी र बस पार्कका 70वटा कोठा बुक गरेर उता राख्ने भन्ने जुन एउटा सामाजिक सञ्जालमा हल्ला फिजाइयो अथवा त्यो साँचो पनि हुनसक्छ, तर यदि साँचो हो भने चाहिँ त्यो होटलमा राखेर व्यवस्थापन गर्न सकिन्छ त भने?
अब यो अस्थायी रूपमा हो। मैले अघि नै भने उहाँहरूको रणनीति के छ भन्दाखेरि पहिला सूचना दियो, सूचना दिइसके पछाडि उहाँलाई अस्थायी रूपमा स्थानान्तरण गरियो, जुन यो अस्थायी रूपमा मात्रै स्थानान्तरण गरिएको हो। यसको लागि पर्मानेन्ट सोलुसन भनेको अब उहाँहरूले स्क्रिनिङ गर्दै हुनुहुन्छ होइन, वास्तविक सुकुम्बासी को हो स्क्रिनिङ गर्दै हुनुहुन्छ। सो एक्चुअल सुकुम्बासी को हो भन्ने प्रमाणित भइसके पछाडि बल्ल उहाँलाई कसरी व्यवस्थापन गर्ने, स्थायी रूपमा व्यवस्थापन गर्ने भन्ने विषयमा चाहिँ उहाँले पनि केही वैकल्पिक पाटोहरू सोच्नुभयो होला। जस्तो फर इक्जाम्पल हाम्रो अपार्टमेन्ट बनेको छ, इचङ्गु नारायणमा अपार्टमेन्ट बनेको छ, त्यसमै व्यवस्थापन गर्ने हो कि अथवा अरू कुनै भवनहरू बनाउने हो कि थप नपुग्ने अवस्थामा त्यो चाहिँ गर्नुपर्ने अवस्था चाहिँ छ। तर हजुर
जुन अहिले सुकुम्बासी बस्ती हटाइयो त्यस्तो जबरजस्ती धरपकड छैन होइन?
छैन, मैले देखेको चाहिँ छैन। उहाँले नोटिस दिनुभएको छ, नोटिस दिइसके पछाडि उहाँहरूको सरसामानहरू अहिले अस्थायी रूपमा स्थानान्तरण गर्नका लागि पनि जुन नगर प्रहरी छ अनि त्यसपछि नेपाल प्रहरी बल छ होइन, यसरी गरी सशस्त्र प्रहरी बल छ, यी तिनैवटा जुन सुरक्षा निकायहरूले चाहिँ उहाँलाई सहयोगकै हिसाबले गाडीहरू प्रोभाइड गरिदिनु भएको छ होइन, अथवा सरसामान कलेक्ट गर्नका लागि पनि उहाँले सहयोग गरिराख्नु भएको छ। अब त्यो चाहिँ मैले धरकपट गरिएको छ, मैले त्यो भन्न सकिने अवस्था चाहिँ देख्दिनँ अहिले चाहिँ।
जस्तो अहिले बालेन सरकारको रफ्तारको चर्चा पनि भइरहन्छ होइन, अहिलेको सरकारले शिक्षा क्षेत्रमा हेर्ने हो भने एसईको रिजल्ट 45 दिनभित्रै अथवा 12को रिजल्ट पनि 45 दिनभित्रै निकाल्ने गरिसकेको छ। यो रफ्तार कति दिनसम्म टिक्छ अथवा कहीँ द्रुत गतिमा त हिँडिरहेको छैन यो सरकार?
अब यस्तो छ, यसमा द्रुतगत अहिले भर्खरै हाम्रो एक महिना भयो, उहाँको कार्यकाल एक महिना भयो, एकै महिनामा हामीले परिणाम खोज्न पनि हुँदैन। तर जुन हिसाबले जुन द्रुत जुन रफ्तारमा उहाँहरू हिँडिराख्नु भएको छ त्यसले एउटा सन्देश चाहिँ दिएको छ। के सन्देश दिएको छ भन्दाखेरि परिणाम हामी अहिले नखोजौँ, सन्देश चाहिँ के दिएको छ भन्दाखेरि उहाँहरूकोमा एउटा इच्छा शक्ति चाहिँ छ है, काम गर्ने एउटा जागर इच्छा शक्ति चाहिँ उहाँले देखाएको छ। त्यो इच्छा शक्ति नै कन्टिन्यू गर्ने हो र अनेस्टली गर्ने हो। अनि जुन अनेस्टली नै गर्ने भनेर दुईजना मन्त्रीहरूले पनि राजीनामा दिनुभयो नैतिकताको आधारमा होइन। त्यसरी नैतिकता कुनै पनि नबिथोलेर आफ्नो कानुन बमोजिम काम गर्ने हो भने चाहिँ म यो रफ्तारलाई चाहिँ ठिकै हो भन्छु है, नराम्रो चाहिँ भन्दिनँ। तर एकै महिनामा हामीले परिणाम चाहिँ यसरी आकलन गर्न चाहिँ मिल्दैन, तर समय छ। बल्ल अरू एकै महिना भनेको विगतका सरकारकोहरूको लागि विगत सरकार बन्दालाई मन्त्री परिषद बनाउने मात्रै समय हो, तर यहाँ त एक महिनामा पनि धेरै कामहरू गरिसक्नु भएको छ है।
कतिपयले त भनिरहेछन् नि यो कामहरू छिटो भयो है, यसलाई रफ्तार अलिक कम गर्नुपर्छ भन्ने छ।
हजुर, होइन यस्तो छ, अब नयाँ सरकार हो, काम गर्नै पर्छ, ढिलो चाँडो यी कामहरू हुनैपर्छ। अब रफ्तारमा भएर कुनै काम बिग्रेको छ छैन भन्ने कुरा पछि फ्युचरमा हामीले देख्ने नै छौँ होइन। तर अहिलेसम्मको जुन अहिले 30 दिनको समयलाई मात्र हेर्दाखेरि चाहिँ उहाँले राम्रो सन्देश चाहिँ दिनुभएको छ। परिणाममा हामी कुनै पनि एनालाइसिस नगरौँ, परिणाम एकै महिनामा ठिक हो कि गलत हो भनेर हामी नजाउँ, तर यो रफ्तारमा काम गर्नु भनेको ठिकै हो, यो सन्देश चाहिँ राम्रो दिन खोज्नु भएको हो उहाँले।
गऱ्यो भने त केही हुने रहेछ भन्ने सन्देश जनतालाई दिएको हो।
हो, उहाँसँग इच्छा शक्ति पनि देखिएको छ, काम गर्ने होडबाजी पनि उहाँले देखाउनु भएको छ होइन। त्यो गर्दाखेरि यो एक महिनाभित्रमा परिणाममा नजाउँ, तर हामी सन्देश चाहिँ उहाँहरूको नेपाल सरकारको जुन बालेनको नेतृत्वमा बनेको नेपाल सरकारको जुन मन्त्री परिषद छ उहाँले काम चाहिँ राम्रै गरिराख्नु भएको जस्तो मलाई मेरो अनुभूति छ है। यो चाहिँ
यो सरकारको एक महिनाको यो कार्य गरेको समीक्षा गर्दाखेरि चाहिँ हिजोसम्म चाहिँ 8वटा कार्यहरू पूर्ण रूपमा सम्पन्न गरिसकेको छ र 92वटा कार्यहरू अथवा 90 भन्दा बढी कार्यहरू अझै पनि सुचारू क्रममा छ भन्ने छ। यो जो सुचारू क्रममा छ यो 100 दिनभित्र सक्ला त? 100 दिनभित्र सक्ने भनेर गरेको छ कि
अब यो 100 दिन भनेको हनिमुनको पिरियड हो होइन, जुन भनेको अरू विगतका सरकारले भनेको यसलाई सिक्नका लागि बुझ्नका लागि एक्सपर्टहरू आफ्नो मन्त्रीमण्डल गठन गर्नका लागि लिने समय हो। तर उहाँले एकै महिनामा मन्त्रीमण्डलको पनि गठन गर्नुभयो, कामहरू पनि जुन रफ्तारमा गरिराख्नु भएको छ धेरै जसो कामहरू चाहिँ स्वागत योग्य पनि छ होइन। यो काम गरी जुन हामीले देखिरहेको छ, जुन काम चाहिँ एउटा स्वागत योग्य नै छ, त्यही भने।
जुन 8वटा कार्यहरू एक महिनामा गर्यो,
ए ओके, म त्यसमा ठ्याक्कै हजुरको त्यो क्वेसन चाहिँ बिर्सेछु। आठवटामा यस्तो छ, उहाँहरूले एक महिनामा 50वटा काम गर्ने भनेर भनेको थियो एक महिनामा, जुनमा उहाँहरूले 38वटा अझै पनि काम गर्न बाँकी छ है। 12वटा काम गर्नुभएको छ, 12वटा काममा पनि 2वटा काम चाहिँ समयभित्रै जुन उहाँले जुन अजुम गरेको समयभित्रै सकिएको छ, 8वटा काम चाहिँ समय अवधि क्रस भइसकेपछि सकिएको छ। गर्दाखेरि 10वटा चाहिँ समय सके पछाडि काम सकिएको छ, 2टा चाहिँ समय अवधिभित्र नै सकिएको छ। यसै गरी एक महिनाभित्रमा 50वटा काम गर्छु भन्नेमा उहाँहरूले 38वटा काम मात्रै बाँकी छ, सरी 12वटा काम मात्रै सकियो, 38वटा चाहिँ अझै पनि बाँकी छ होइन। सो यो हेर्दाखेरि एक महिनामा गर्नुपर्ने कामको लगभग हामीले यसो हिसाब गर्दाखेरि लगभग 25% जस्तो मात्रै काम गरेको चाहिँ देखिन्छ।
यही हिसाबले जाने हो भने त 100वटा काम त सकिँदैन होला भन्ने पनि लाग्दैन।
हजुर,
एक महिनामा 8वटा हुन्छ भने त 3 महिनामा 24-25वटा काम मात्रै हुन्छ।
अब यो फेरि यो जुन एक महिनाको समय भनेको अहिलेको जुन कार्यपालिकालाई पनि अहिलेको मन्त्रीमण्डललाई पनि बुझ्ने समय हो, सिक्ने समय हो, सबै नयाँ हुनुहुन्छ। सो सिक्दै पनि गर्दाखेरि अलिकति त्यहाँनिर ल्यागिङ भएको पनि हुनसक्ला। तर 100 दिन जुन 100 बुँदे कार्यसूची उहाँले जुन निर्धारण गरेको छ त्यो 100 दिनमै सकाउने कोसिसमा चाहिँ उहाँहरू हुनुहुन्छ भन्ने चाहिँ देख्छु। अब त्यो 100 दिन पछाडि पनि पछि नै एकचोटि हामी समीक्षा गर्नु पाटो चाहिँ देखिन्छ फेरि।
पक्कै पनि यो अहिले चाहिँ सरकारले एउटा कुरा के गरेको छ भने सीमा नाकामा आतङ्क मचाएको छ भन्छन् कि 100 रुपियाँमा पनि भन्सार कर तिराउने, यो सरकारको निर्णय कस्तो लाग्यो त?
यसो छ, यसमा चाहिँ भन्सार नेपाल सरकारको उठाउन पाउने अधिकार नै हो होइन। नेपाल सरकारले कानुन बमोजिम उठाउनु पर्छ भन्सारलाई। जुन खेर गइरहेको छ, भन्सार शुल्क नतिरिकन सामान लिइरहेको छ, यसलाई चाहिँ निस्तेज नै पार्नुपर्छ, निषेध नै गर्नुपर्छ, यसलाई रोक्नै पर्छ होइन। तर सामान्य हाम्रो जुन बोर्डर लाइनमा बसिरहेको नेपाली जनताहरू हुन्छ, उहाँहरूको त सपिङ हुने भनेकै इन्डियन मार्केटबाट हुन्थ्यो, उहाँलाई थोरै मारमा चाहिँ परेको होला। त्यसरी बरु के चाहिँ गर्न सकिन्छ भन्दाखेरि सर्टेन क्वान्टिटीसम्मको लागि चाहिँ भन्सार नलाग्ने, त्योभन्दा बढीको क्वान्टिटीको लागि चाहिँ भन्सार लाग्ने, यसरी गर्न चाहिँ सकियो। भन्सार उठाउन पाउनुहुन्छ नेपाल सरकारले होइन। कस्तो भन्दाखेरि भन्सारको पनि अलिकति क्षेत्राधिकार चाहिँ बढाउने हो, त्यो उहाँहरूको अधिकार नै छ।
100 रुपियाँ भने धेरै कम भयो क्या, दुईवटा चाउचाउ ल्यायो भने 100 रुपियाँ हुन्छ।
हो, अब यसमा चाहिँ त्यो बरु अघि नै भने जस्तै मिनिमम क्वान्टिटी यतिसम्मलाई चाहिँ भन्सार नलाग्ने, योभन्दा बढीको क्वान्टिटीको लागि चाहिँ भन्सार लाग्ने, यसरी बरु अहिले तत्काल कन्क्रिट एउटा कुनै सोलिड कानुन नबनेसम्मका लागि चाहिँ यसरी अलिक व्यवहारिक पाटो मिलाउन चाहिँ सकिन्छ नेपाल सरकारले।
यो सरकारले गरेको निर्णयलाई गलत भन्नुहुन्छ होइन?
गलत पनि म भन्न सक्ने अवस्था चाहिँ छैन, किनभने नेपाल सरकारसँग त्यो अधिकार छ होइन, भन्सार उठाउने अधिकार छ, तर कानुन सङ्गत हुनु पर्यो, व्यवहारिक सङ्गत हुनु पर्यो, रिजनेबल हुनु पर्यो भन्ने हो।
जस्तो हप्तामा 2 दिन बिदा दिनु चाहिँ कस्तो लाग्यो त?
यो चाहिँ हप्तामा 2 दिन बिदा पनि एक हिसाबले नेपालको सन्दर्भमा नौलो भएर नेपाललाई अलिकति नपचेको हो कि जस्तो चाहिँ म देख्छु होइन। बिस्तारै बानी पर्दै जाने विषय पनि भयो यो भनेको। हप्तामा 2 दिन गर्दाखेरि चाहिँ तपाईँको अलिकति मान्छेको काम गर्ने एउटा
अल्छीपन हुन्छ कि जस्तो लाग्छ?
हजुर होइन, त्यो अल्छीपन भन्दा पनि झन् मलाई त फ्रेस हुन्छ जस्तो लाग्छ है।
अल्छीपन के मान्छेमा अल्छीपन हो।
2 दिन हप्ताभरि काम गऱ्यो, एक दिन मात्रै बिदामा त मैले के पनि गर्न भ्याउँदैन होइन। नेपाली जनता अब धेरैजनाले शनिबार भनेको नुहाई धुवाई यो सो अलिकति केही गर्दामै बितिहाल्छ। 2 दिन दिनुमा चाहिँ अलिकति उहाँहरू झन् फ्रेस हुन्छ कि जस्तो लाग्छ होइन। उहाँले अलिक टाइम पाउनुहुन्छ, सो आफ्नो पनि अलिकति रिल्याक्सेसनको लागि, व्यक्तिगत समयको लागि पनि, पारिवारिक समयको लागि पनि, जुन व्यस्तताबाट चाहिँ एक दिन पहिलाको भन्दा अहिले 2 दिन थप्दाखेरि चाहिँ झनै बेटर हो कि जस्तो चाहिँ मलाई फिल हुन्छ।
यो निर्णय पनि तपाईँलाई सही लाग्यो?
हजुर, मलाई चाहिँ अहिलेसम्म मेजोरिटी डिसिजनहरू, मेजोरिटी निर्णयहरू चाहिँ स्वागत योग्य नै देख्छु म। तर अब उहाँहरूको अझै पनि बल्ल 1 महिना भएको छ, अझै पनि 100 बुँदे जुन कार्ययोजना छ त्यो गर्नका लागि 100 दिने समय नै छ। सो 100 दिन पछाडि फेरि समीक्षा गर्नुपर्ने पाटो चाहिँ देख्छु म चाहिँ।
जस्तो अहिले गृहमन्त्रीले राजीनामा दिए सुदन गुरुङले होइन, धेरैले के भनेका छन् भने गृहमन्त्रीले पुनर्बहाली हुनुपर्छ भनेका छन्।
हजुर,
यसमा तपाईँको धारणा के छ र कानुनले के भन्छ, पुनर्बहाली हुनुपर्छ या हुँदैन?
अब यसो छ, उहाँको इस्यु उठेको सम्पत्ति शुद्धिकरणको विषय पनि उठेको छ एक नम्बर है। जस्तो कानुनले एउटा हद तोकिदिएको छ, कुनै पनि नेपाली जनताले आफ्नो व्यक्तिगत नाममा एउटा जग्गाको हदबन्दी छ, लिमिटेड मात्रै राख्न पाइन्छ। त्यसमा पनि काठमाडौँ भ्यालीमा यति, तराई एरियामा यति, नगरपालिकामा यति, यो पहाड एरियामा यति भनेर जुन तोकिएको छ त्यो हदबन्दी चाहिँ सरसर्ती हेर्दाखेरि क्रस गरेकै हो जस्तो देखिन्छ होइन। अब यसमा त्यो जुन सम्पत्ति छ त्यो सम्पत्तिको स्रोत के हो भन्ने छानबिनकै पाटो भयो होइन। तर जुन हिसाबले नैतिकताको हिसाबमा होइन, जुन नेपाली समाजमा उहाँको अलिकति विरोध आइसकेपछि नैतिकताको हिसाबमा राजीनामा दिनु भनेको चाहिँ अहिले यो स्वागत योग्य नै छ। 26 दिनमा उहाँले राजीनामा दिएर जानुभयो, स्वागत योग्य नै छ। तर पुनर्बहाली हुने नहुने विषयमा चाहिँ अब यो छानबिनको पाटो सकिसके पछाडि उहाँको पनि सम्पत्ति शुद्धिकरणले केही गर्नुहोला होइन, स्रोत खुलाउला अथवा उहाँले पनि डिक्लेरेसनहरू गरेर स्रोत खुलाउला, त्यो स्रोत कानुन बमोजिम छ कि छैन, कानुन सङ्गत छ कि छैन, त्यो सबै विचार गरेर चाहिँ उहाँ पुनर्बहाली हुने नहुने विचार गर्न सकिन्छ। तर तत्कालको लागि चाहिँ नैतिकताको आधारमा उहाँले राजीनामा दिँदाखेरि म चाहिँ यसलाई पनि स्वागत योग्य नै देख्छु।
तपाईँको व्यक्तिगत धारणा भन्दाखेरि चाहिँ के लाग्छ तपाईँलाई चाहिँ, तपाईँको व्यक्तिगत आफ्नो इच्छाले भन्दाखेरि अब गृहमन्त्री सुदन गुरुङ जस्तो अरू पाइँदैन, उहाँले नै हुनुपर्छ भन्ने लाग्छ कि लाग्दैन?
होइन, यहाँनिर जति पनि नेपाली हामीले सांसदलाई जिताएर पठाइसके पछाडि उहाँहरू क्यापेबलै हो भनेर पठाउने हो होइन। इन्क्यापेबल मान्छेलाई, असक्षम मान्छेलाई हामी त्यसरी यसै चुनाव जिताएर पठाउने चाहिँ हुँदैन होइन। अब त्यो कतिको सक्षम छ कतिको सक्षम छैन भन्ने विषय मात्रै हो।
अहिले त के क्षमता हेर्नुभन्दा पनि अहिले जनताहरूले के गर्यो भने बालेन शाहलाई प्रधानमन्त्री बनाउनको लागि चुपचाप घन्टी छाप गर्यो भन्छन् नि।
अब त्यो एउटा विम पनि हो है, त्यो चाहिँ विम पनि हो। प्लस अब धेरैजनाको कुरा अल्गोरिदमले पनि कुरा धेरै भूमिका खेलेको भन्ने देखिन्छु।
होइन, मैले के भन्न खोजेँ भने धेरै मान्छे क्यापेबल छैनन् अथवा क्षमतावान छैनन् भन्ने क्या। जस्तो अस्ति विश्वराज पोखरेलकै कुरा गर्ने हो भने पनि म माननीय हो भन्दै हेडमास्टरलाई थर्काउने, त्यो त क्षमताविहीन मान्छे होइन र।
अब त्यसमा चाहिँ क्वेसनेबल सबै राम्रो हुन्छ भन्ने पनि छैन होइन, अनि अब सबै नराम्रो भन्ने पनि छैनन्। अब यो मिक्सचर त भइ नै हाल्छ जुनसुकैबाट पनि। यो जुन हामीले संसद जिताएर पठाउँदाखेरि कस्तो मान्छे जिताएर पठाइन्छ भन्ने कुरा भयो, तर कति चाहिँ फेरि बिस्तारै काम गर्दै नराम्रो, अहिले राम्रो भएको पछि काम गर्दै जाँदाखेरि नराम्रो हुने अवस्था पनि हुनसक्छ, कति फेरि अहिले नराम्रो भयो पछि राम्रो पनि हुनसक्छ। सो अहिले चाहिँ जुन एटलिस्ट हनीमुन पिरियडसम्म चाहिँ एकचोटि कुराउँ होइन, हामी पनि हेरौँ। अनि प्लस अब उहाँहरूलाई 5 वर्षको म्यान्डेट दिएको छ नेपाली जनताले, सो 5 वर्ष एकचोटि हेरौँ। अब कहीँनिर उहाँले गल्ती गर्नुभएको छ भने हामी यहाँ अब्जेक्सन जनाउँ होइन। तर अब इन्क्यापेबल क्यापेबल भन्ने चाहिँ अब त्यो भन्ने कुनै पनि मापदण्ड पनि छैन, कुनै प्यारामिटरहरू पनि छैन। अब उहाँहरू जितेर गएको भनेपछि साँच्चै पनि पक्कै पनि उहाँहरू चाहिँ इलिजिबलै होला, क्यापेबलै होला भन्ने चाहिँ मेरो धारणा छ यसमा।
जस्तो तपाईँले जग्गाको विषयमा चाहिँ हदबन्दीको कुरा गर्नुभयो होइन, सुदन गुरुङको आफ्नै नाममा नभएको जग्गा अथवा उहाँको बुवाको नाममा भएको जग्गा पनि उहाँले चाहिँ देखाउनु भएको रहेछ।
हजुर, हो हो हो,
यदि उहाँको बुवाको नाममा त्यो जग्गा भएको भए त्यो हदबन्दी लाग्छ कि लाग्दैन? कानुनले के भन्छ त्यसमा?
उहाँको बुवालाई हदबन्दी लाग्छ फेरि होइन। अनि फेरि अर्को अंशबण्ड गरिसके पछाडि त अंशियार त उहाँ नै हो, फेरि उहाँकै भागमा आउने होला होइन। कति उहाँको
उहाँको भागमा त अलिक कम आउला नि त्यसपछि त।
अब त्यसमा पनि त अंशियारहरू कति छन् होइन, अंशियारहरूलाई बराबरी बाँड्दाखेरि उहाँको भागमा जति आउँछ त्यो आउँदाखेरि उहाँको जति भागमा आउँछ त्यो पनि फेरि जुन हदबन्दीभन्दा माथि जाने हो कि होइन, त्यो पनि छ।
यदि कम भयो भने त्यो त त्यसमा लाग्दैन
अब कम भयो भने त उहाँको त लेजिटै भयो नि, हदबन्दी क्रस नगरिसके पछाडि त।
होइन, उहाँको बुवाको अथवा पैतृक सम्पत्तिको त्यो त देखिँदैन।
बुवाको हकमा चाहिँ हदबन्दी क्रस भएकै देखिन्छ है सामान्य हेर्दाखेरि। अब त्यो उहाँले हामीले अब यसै जुन मिडियामा आयो त्यसलाई मात्रै एनालाइसिस गर्दाखेरि चाहिँ बुवाको इन्डिपेन्डेन्टली हेर्ने भयो, छोराको इन्डिपेन्डेन्टली हेर्ने भयो। प्रत्येक व्यक्तिले आफ्नो हदबन्दी क्रस गरेको छ कि छैन जग्गाको हदबन्दी भनेर हेर्ने हो। अब यसमा बुवाको गरेको छ भने बुवालाई नै त्यही हिसाबको हदबन्दी लाग्ने हो, छोरालाई लाग्ने हो भने चाहिँ छोराको अहिले जति सम्पत्ति छ त्यसमा हदबन्दी लाग्ला नलाग्न, तर सम्पत्ति अंशबण्ड गरेर उहाँको पछि आयो भने त्यसमा पनि हदबन्दी लाग्ने जग्गा उहाँसँग रहेछ भने त्यसमा पनि हदबन्दी लाग्ने चाहिँ भयो।
सपोज त्यसमा कुनै चाहिँ के हुन्छ भने त्यो मान्छे बितिसकेको छ होइन, बितिसकेको मान्छेको जग्गा चाहिँ हदबन्दीभन्दा बढी भयो देखियो भने उसलाई कानुन कसरी लाग्छ, कारवाही के हुन्छ?
यसमा चाहिँ यस्तो छ, नेपाल यो जति पनि हाम्रो प्राइभेट जग्गाहरू छ जुन हरेकको व्यक्तिको नाममा भएको जग्गाहरू पनि नेपाल सरकारले चाहेमा सार्वजनिक प्रयोजनको लागि प्रयोग गर्नका लागि चाहिँ सरकारले रिजनेबल क्षतिपूर्ति दिएर नेपाल सरकारले लान पाइन्छ है। अब यसै गरी यदि बितिसकेको व्यक्ति हुनुहुन्छ र उहाँको जग्गा चाहिँ हदबन्दीभन्दा बढी छ भने अब अंशियारहरूलाई त्यो कुरा बाँडिन्छ। अंशियारलाई बाँड्दाखेरि अंशियारको पर्टिकुलर अंशियारको चाहिँ बढी भयो भने उहाँको हदबन्दीभन्दा माथिको जग्गाहरू सबै नेपाल सरकारकै हुने हो होइन, अथवा हदबन्दीभन्दा तलका जग्गा रहेछ भने त फेरि आफ्नै नाममा रहने कुरा चाहिँ छ।
जस्तो यो सरकारले गरेको अर्को निर्णय, सरकारी कर्मचारीहरूलाई 2 दिन अथवा भनौँ महिनामा 2 चोटि तलब दिने निर्णय गरेको छ, यो चाहिँ कस्तो लाग्यो त? यो फजुल खर्च बढाउँछ भन्छन् कि अरूहरू?
अब यो 15-15 दिनमा तलब दिने भनेर भनेको छ होइन। अब यसमा अब प्र्याक्टिस हेर्दाखेरि अहिले चाहिँ लगभग 2 महिना 3 महिना जस्तोमा स्यालेरी दिएको जस्तो देखिन्छ होइन। जुन हाम्रो मन्त्रीहरूलाई पनि, मन्त्रीमण्डलका सदस्यहरूलाई पनि र अरू सरकारी कर्मचारीलाई पनि हरेक महिनै दिने गरेको छ सरकारी कर्मचारीलाई चाहिँ त्यो देखिन्छ। तर अब यसमा हरेक महिनामा दुईचोटि दिँदाखेरि यसमा समस्या भनेको लिक्विडिटीको समस्या आउने चाहिँ देख्छु म होइन। तर अब केही न केही उपाय लगाएर म्यानेज त गर्नु होला उहाँहरूले है।
यो चाहिँ सही हो निर्णय, गलत हो?
अब यसमा यो पनि एकचोटि समीक्षाकै पाटो भयो। बिस्तारै अब यो जुन कार्यान्वयन भइसके पछाडि नेपाल सरकारको धुकुटीमा कति रहन्छ, त्यो तरलता कति मार्केटमा फ्लो हुन्छ होइन, यहीँ निजामती कर्मचारीकै विषयसँग सम्बन्धित मात्रै तरलता कति हुन्छ भन्ने विषयहरूलाई चाहिँ समीक्षाकै पाटो हुन्छ। अहिले ठ्याक्कै भन्न सकिने अवस्था चाहिँ यहाँनिर देखिँदैन।
अब जेठ 15 नजिकै छ अथवा भनौँ न एक महिना मात्रै बाँकी छ, यहाँ बजेट त्यो दिन बजेट आउँछ। बजेट आउँदाखेरि यो अर्थतन्त्रलाई उकास्नको लागि अर्थमन्त्री स्वर्णिम वाग्लेको कस्तो खालको बजेट ल्याउनु पर्ला अर्थतन्त्र उकास्नको लागि चाहिँ?
अब यसमा चाहिँ यस्तो छ, अहिले चाहिँ अर्थतन्त्र कसरी परिचालन भइरहेको छ भन्दाखेरि मैले मानौ 100 रुपियाँ लिएर आएको छ भने 100 रुपियाँको 60% बजेट चाहिँ त्यो रिमेनिङ 40% बजेट चलाउनका लागि जस्तो देखिन्छ। भनेको 40% तपाईँको उत्पादनमूलक सेक्टरमा होस्, इन्फ्रास्ट्रक्चर सेक्टरमा होस्, यसरी छुट्याएको हुन्छ भने रहेको बाँकी 60% चाहिँ त्यो बजेट परिचालन गराउनका लागि यहाँनिर नेपाल सरकार निजामती कर्मचारीलाई दिने होइन, अनि कर्मचारीहरूको स्यालेरी अलाउन्सेस यी कुराहरूमा चाहिँ खर्च भएको देखिन्छ होइन। अबको सरकारले चाहिँ मलाई कस्तो बजेट लिएर आउनुपर्छ जस्तो लाग्छ भन्दाखेरि यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि होस्, विकासको लागि चाहिँ 60% लिएर आउनुपर्छ होइन, बाँकी रहेको 40% चाहिँ परिचालन गर्नका लागि खर्चको रूपमा चाहिँ लिएर आउनुपर्छ। यसरी लिएर आयो भने चाहिँ हुन्छ कि भन्ने मेरो व्यक्तिगत धारणा छ।
जस्तो यो सरकार गठन भएको केही दिनमै चाहिँ विदेशी ऋण लियो होइन, त्यसलाई कसरी हेर्नुभएको छ?
हजुर,
ऋण लिनै पर्ने थियो र नेपालले?
अब ऋण त नेपाल सरकारले आवश्यकता अनुसार लिन पाउने नै भयो होइन। अब तर ऋण फिर्ता गर्न सकिने जुन बेसेस चाहिँ नेपाल सरकारसँग छ कि छैन होइन, त्यो चाहिँ विचार गर्नुपर्ने विषय छ। अब यसरी नेपाल सरकारलाई लाग्छ अथवा यो अर्थ मन्त्रालयलाई लाग्छ कि ऋण लिएर त्यो ऋण तिर्न सहजै सकिने वातावरण हामी पछि बिल्डअप गर्न सकिन्छ, डेभलप गर्न सकिन्छ भने त ऋण लिनु गलत चाहिँ होइन होइन। हरेक सरकार ऋण लिएरै नै चलेको हुन्छ। ऋण बाहिरी ऋणबाट पनि चल्छ, दोस्रो भनेको नेपालको इन्टरनल जनताहरूबाट नै ऋण लिएर पनि नेपाल सरकार चाहिँ चल्ने जस्तो त्यो चाहिँ हाम्रो सधैँभरिको अर्थतन्त्रकै प्र्याक्टिस चाहिँ छ होइन। त्यो ऋण लिनु गलत होइन, तर यो ऋणलाई पछि फिर्ता गर्न सकिने कुनै मापदण्डहरू अथवा कुनै बेसेसहरू चाहिँ नेपाल अबको जुन बनेको मन्त्रीमण्डल छ, जुन सरकार छ, त्यसले बनाउन सकिन्छ कि सकिँदैन भन्ने पाटो चाहिँ उहाँहरूकै हातमा हुने भएकोले गर्दाखेरि अब तिर्न सकिन्छ भने ठिकै हो, तिर्न सकिने बेसेसहरू उहाँहरूले बनाउनु भएको छ, त्यो हिसाबले रणनीतिहरू तयार गर्नुभएको छ भने ठिकै छ। होइन अब लिनका लागि मात्रै लोन लिएको रहेछ भने चाहिँ त्यो अहिले फेरि हामी नेपाली जनतामै थुप्रिने लोन चाहिँ हुन्छ त्यो।
जस्तो गृहमन्त्री सुदन गुरुङले चाहिँ भटाभट चाहिँ ठुल्ठुला भ्रष्टका फाइलहरू खोलिरहेका थिए, अब गृहमन्त्री नै रहेनन् भने कसले फाइल खोलिदिने भन्ने एउटा आम जनमानसमा उठेको प्रश्न हो क्या यो।
हजुर, यसमा यसो छ, अब गृहमन्त्री उहाँ हुँदाखेरि फाइल खोल्यो, अरू गृहमन्त्री हुँदाखेरि फाइल नखोल्ने भन्ने कुरा अब व्यक्तिगत इलिजिबिलिटीमा पनि, उहाँको क्यापेबिलिटीमा पनि, उहाँको इन्टेन्सनमा पनि भर पर्ने कुरा हो। अहिले उहाँ हुँदाखेरि भटाभट फाइल खोल्नुभयो, ठिक छ। अब कति धरकपट हिसाबले पनि पक्राउ गरेर लानुभयो होला, कतिले व्यवस्थित हिसाबले कानुन बमोजिमै ड्यु प्रोसेसले नै समातेर लगेको पनि हुनसक्ला होइन। तर सबै अब नयाँ गृहमन्त्री आयो भने उहाँले त्यो हिसाबको गर्ने नगर्ने भनेको को आउने भन्नेले पनि फरक पर्छ होइन। अनि को आइसक्यो भनिसके पछाडि पनि अझ उहाँको कामको पर्फर्मेन्सहरू के के हुन्छ त होइन, त्यसले पनि फरक पर्ने भयो। सो नयाँ आउँदाखेरि पनि झन् योभन्दा बढी ठुल्ठुला फाइलहरू खोल्ने हो कि होइन, होइन अब नखोल्न पनि सक्ने अवस्था भयो। यो अब नयाँ को आउँछ भन्नेमै ऊ डिपेन्ड हुने भयो।
तपाईँको व्यक्तिगत धारणा केही छ यो युआइडी हुन्थ्यो है गृहमन्त्रीमा भन्ने?
त्यसो के पनि छैन, मेरो कुनै पनि
जस्तो चर्चित छन् नि अमरेश कुमार सिंह, राजु पाण्डे,
होइन। मेरो लागि इलिजिबल मान्छे आयो हुन्छ, गृहमन्त्री धान्न सक्ने मान्छे आउनु पर्यो, अनि कानुन बमोजिम काम गर्न सक्ने मान्छे आउनु पर्यो, त्यति हो।
तपाईँले गौरीबहादुर कार्की आयोगको प्रतिवेदन पढ्नुभयो भएन?
मैले सरस्वती रूपमा हेरेँ होइन, तर सबै डिटेलमा मैले हेर्न पाएको छैन। अनि यो फेरि कस्तो हुन्छ भने हाम्रो जाँच आयोग ऐनले के व्यवस्था गरेको छ भन्दाखेरि आयोगको काम भनेको त्यसरी सिफारिस गर्ने भन्दा पनि राय दिने हो। जसरी उहाँलाई अहिले नेग्लिजेन्सको लागि भनेर अहिले पहिला पूर्व गृहमन्त्री र अहिले पूर्व प्रधानमन्त्रीको लागि नेग्लिजेन्समा मुद्दा चलाउने भनेर जुन प्रतिवेदन आएको छ होइन, त्यो भनेको उहाँहरूको रायको रूपमा मात्रै लिनुपर्ने हुन्छ है। उहाँलाई कारवाही नै अगाडि बढाउने हो भने छुट्टै जाहेरी लिएर त्यो जाहेरी दर्ता गराएर इन्भेस्टिगेसनहरू सुरु गरेर नेपाल सरकारको महान्यायाधिवक्ताको कार्यालय मार्फत मुद्दा चलाएर जाने हो। सो त्यसलाई चाहिँ लेजिट अभियोग पत्र भन्दा पनि त्यो एउटा राय मात्रै हो, आयोगको छानबिनको राय मात्रै हो, ओपिनियन हो, उहाँहरूको ओपिनियन। त्यो ओपिनियनलाई रेफरेन्सको रूपमा लिएर नयाँ जाहेरी गरेर त्यसपछि अभियोग पत्र दर्ता गरेर त्यसरी कानुन बमोजिम जानु चाहिँ पर्ने हुन्छ होइन। तर त्यो चाहिँ रायको रूपमा मात्रै छ, त्यही भएर त्यसलाई चाहिँ त्यसको भ्यालिडिटी भनेको आयोगले छानबिन गरेर ल्याएको राय मात्रै हो, ओपिनियन मात्रै हो उहाँहरूको। तर त्यसकै बेसिसमा मुद्दा चल्ने भन्ने चाहिँ हुँदैन, तर त्यसलाई चाहिँ प्रमाणको रूपमा, रेफरेन्सको रूपमा चाहिँ एट्याच चाहिँ गर्न सकिन्छ।
जस्तो त्यो प्रतिवेदनमा त प्रहरी प्रमुख खापुङ र जिल्ला सिडिओलाई के अरे जिल्ला प्रमुखलाई पनि कारवाही गर्ने भन्ने पनि लेखिएको थियो, तर प्रहरी प्रमुख खापुङलाई त पक्राउ पनि गरेन क्या।
हो, उहाँको चाहिँ त्यहाँ तपाईँको त्यसमा पनि समस्या चाहिँ होला त्यो प्रतिवेदनमा होइन। तर के भनेको छ भन्दाखेरि प्रहरी खापुङलाई चाहिँ पहिलाको जुन त्यो बेलाको आइजिपीलाई चाहिँ विभागीय कारवाही गर्ने भनेर भनेको छ। सो विभागीय कारवाही भनेको गृहमन्त्री अन्तर्गतै अथवा नेपाल प्रहरी अन्तर्गतै विभागीय कारवाही हुने हो हैन। तर पूर्व गृह हजुर
रिटायर भएपछि के विभागीय कारवाही हुन्छ? रिटायर भइसकेको मान्छेलाई विभागीय कारवाही हुन्छ?
होइन, उहाँ त रिटायर भइसके पछाडि पनि त्यो लायबिलिटीबाट कहिले पनि उहाँ भाग्न पाउनुहुन्न है। मान्छे नबितेसम्मको लागि उहाँको कुनै पनि लायबिलिटी छ, त्यो क्रिमिनल लायबिलिटी पनि हुन सक्ला, पछि छानबिनको पाटो पनि अदालतको पाटो भयो होइन, उहाँले फेरि सफाइ पनि पाउन सक्नुहुन्छ। त्यो जबसम्म रहन्छ तबसम्म उहाँ बित्नुहुन्न है। तर सर्टेन फेरि कानुनहरूको चाहिँ हदम्याद पनि हुन्छ, त्यो हदम्यादभित्र त्यो कानुन बमोजिमको काम नगरेको रहेछ अथवा कानुन विपरीत काम गरेको रहेछ भने त्यो हदम्यादभित्र हामी जानुपर्छ। हदम्यादभित्र गएन भने फेरि त्यो पनि डिसमिस हुने अवस्था चाहिँ हुन्छ है। अब त्यो भएको भएर अब उहाँ रिटायरमेन्ट पछाडि पनि उहाँलाई कारवाही नहुने भन्ने चाहिँ होइन। यदि लायबल देखियो, उहाँको साँच्चीकै गलत देखियो, नियत गलत देखियो, काम गलत देखियो भने कारवाही चाहिँ हुन्छ नै रिटायरमेन्ट पछाडि पनि।
हामी अन्तिममा छौँ। अन्तिममा यो सरकारलाई, अहिले नयाँ बनेको सरकारलाई के छ सल्लाह सुझाव हजुरको?
अब मेरो सल्लाह सुझाव भनेको चाहिँ अब हामी यत्रो वर्षदेखि जुन विगतका सरकारहरू, विगतका मान्छेहरूले जुन नेपालको जुन यो अहिलेको गति बनाइदिएको छ, यो हविगत बनाइदिएको छ, यसलाई नराम्रो नगर्दै मात्रै हुन्छ होइन। राम्रो काम त गर्नै पर्यो, उहाँहरूको ड्युटी नै हो, तर नराम्रो काम मात्रै नगर्दै पनि हामी चाहिँ राम्रै ठाउँमा छौँ जस्तो चाहिँ मेरो अनुभूति छ होइन। अब राम्रो गरे त झनै राम्रो अफकोर्स होइन, तर नराम्रो चाहिँ नगर्दै हुन्थ्यो। एटलिस्ट पहिला जुन विगतमा जसरी पुराना दलका सरकारले गर्यो होइन, अथवा पुराना नै सरकारहरूले गर्यो, नराम्रो नगर्दै हुन्छ, त्यति हो।
हस्।